समयमा तपाईँले आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो फोकसलाई, तपाईँको खाँचो के छ यो समयमा, त्यो खाँचोलाई पुरा गर्नुहुने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। यसकारण तपाईँको फोकसलाई, तपाईँको ध्यानलाई प्रभु येशू कहाँ लानुहोस्, प्रभु येशूमा राख्नुहोस्। धन्यवाद, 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 धन्यवाद येशू।
कि मण्डली एउटा आत्मिक घर हो जो जीवित पत्थरहरूले जस्तै विश्वासीहरूले निर्माण भएको हुन्छ। पहिलो पत्रुस 2 अध्यायको 5 यो पाउँछौँ। त्यस्तै प्रकारले सोरेङ इफिसियस मण्डलीको पनि घडेरी परमेश्वरले नै आज भन्दा 127 वर्ष अघि बसाल्नु भएको थियो। यो सुन्दर मण्डलीको घडेरी आजभन्दा 127 वर्ष अगाडि 13 मार्च 1898मा यसको घडेरी परमेश्वरले बसाउनु भएको थियो र परमेश्वरलाई हामी महिमा दिन्छौँ। सबैजनालाई जय मसीह, मसीह शालोम। र आजको यो दिन परमेश्वरलाई धन्यवाद चढाउन अनि ती पुर्खाहरू जसको त्याग र परमेश्वरप्रतिको दृढ विश्वासले गर्दा आज यो मण्डली यो स्तरमा आइपुगेको छ, उहाँहरूलाई सम्मान गर्न हामीबीच भूतपूर्व मोडरेटर रेभरेन्ड PS Tingbo pastor बाबु पनि पाल्नु भएको छ। त्यस्तै प्रकारले युसिएनआईबाट एल्डर सञ्जय सामुएल राई पनि आइपुग्नु भएको छ हामी माझ। अनि हामी माझ presbytery in charge Reverend P Stephen Lepcha pastor बाबु पनि आउनुभएको छ। अनि हाम्रो सोरेङ मण्डलीका छिमेकी मण्डली, शाखा मण्डली, बिजोन मण्डलीलाई पनि प्रतिनिधित्व गर्दै हाम्रो चाखुङ मण्डलीबाट, रुम्बुक मण्डलीबाट, कलुक रेसी मण्डलीबाट, मङ्गलबारे मण्डलीबाट, देथाङ मण्डलीबाट, कर्तोक मण्डलीबाट, दोदक मण्डलीबाट, कलुक तादोङ मण्डलीबाट अनि बाराखेले मण्डलीबाट पनि प्रतिनिधित्व गर्दै हाम्रा एल्डर बाउहरू अनि गुरुजनहरू हामी माझ पाल्नु भएको छ। त्यस्तै प्रकारले विगतमा यो मण्डलीलाई प्रभुमा डोर्याउने अगुवाजनहरूको परिवारको सदस्यहरू पनि हामी माझ आइसक्नु भएको छ। अनि यस मण्डलीबाट विवाह भएर गएको सबै छोरी ज्वाइँहरू पनि पाल्नु भएको छ। अनि हाम्रो मण्डलीबाट बाहिर काम गर्न गएका सबै छोराछोरीहरू पनि आउनुभएको छ, बाहिर पढ्न गएको नानीहरू पनि आउनुभएको छ। अनि हाम्रो मिडियाबाट पनि हाम्रो मिडियाकर्मी महानुभावहरू पनि हामी माझ आउनुभएको छ। अनि यहाँहरू सबैलाई स्वागत जनाइदिन हुन मण्डलीको सभापति एल्डर बीके प्रधानज्यूलाई म मञ्चमा निम्ताउँदछु।
उपस्थित सम्पूर्ण परमेश्वरको प्रियजनहरूलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
विलम्ब नगरिकन हामी माझमा उपस्थित बहुवृद्ध सिनियर पास्टर बाबु तिङबो साहबको लगायत उपस्थित सम्पूर्ण प्रभुका प्रियजनहरूको अनुमति दिँदै यो स्वागत अभिवादन गर्न म यहाँनिर तत्पर भएको छु। यो अभिवादन आजको दिन धेरै कार्यक्रमहरूमा वक्ताहरूले भन्ने गर्नुहुन्छ, यो दिन चाहिँ ऐतिहासिक दिन हो भनेर धेरै वक्ताहरूबाट हामीले सुनिराखेका हुन्छौँ। हुन चाहिँ कहाँसम्म हिस्टोरिक डे हो त्यो हामी जान्दैनौँ, तर आज मेरो लागि र मेरो सोरेङ एपिसिएस मण्डलीको लागि चाहिँ साँच्चै नै यो ऐतिहासिक अथवा हिस्टोरिक डे हो। यो किन हिस्टोरिक डे हो भनेदेखि हाम्रो मण्डली स्थापना भएको यति बेसी यति धेरै वर्षहरू बितेर गयो, तर हामीले हाम्रो मण्डली यति तारिक चाहिँ हाम्रो स्थापना भएको भनेर हामीलाई अहिलेसम्म ज्ञान थिएन। सबै प्रभुका सृष्टिका मानिसहरूको बाल्यावस्थादेखि वृद्ध अवस्थासम्म पुगेकाहरूको नामहरू हुँदछ, तर परमेश्वरको भवन हाम्रो सोरेङको लागि कहिले स्थापना भयो त्यो अहिलेसम्म उजागर भएको थिएन। यसको लागि धेरै हामीमा चिन्ता थियो, फिक्री थियो। धेरै वर्षदेखि म विगत 96 देखि म सेक्रेटरीको भार उठाउँदै अगुवा गुरुजनहरूसँग सरसल्लाह गर्दै आएका थियौँ कि हाम्रो मण्डली कहिले स्थापना भयो। 5 वर्ष अगाडि हाम्रो सोरेङको यति नै प्रमुख व्यक्ति नै भनौँ, हाम्रो सिक्किमको मुख्य सचिवसम्म रहनुभएको श्री पीके प्रधानज्यू पनि हाम्रो मण्डलीमा यसरी एक दिन उहाँलाई के इच्छा भयो मण्डलीसँग, यहाँको पुरानो मण्डली हो भनेर आएर सेवा गर्नका लागि उहाँ आउनुभयो। र पेगा फ्यामिलीबाट लालसिंह पेगाले बप्तिस्मा लिनुभएको रहेछ। सबै आज उपस्थित प्रियहरूले थाहा गरिदिनुहोस्, 1892तिर उहाँले बप्तिस्मा लिनु भए पछाडि त्यस पछाडि चाहिँ अन्य 5 जनाको पनि बप्तिस्मा भएको रहेछ। सायद आजको स्रोत वक्ताद्वारा हामी थाहा पाउनेछौँ। त्यसरी 92तिर नै, 1892तिर नै यहाँनिर यहाँ बप्तिस्मा लिएको हुनुहुँदो रहेछ। अनि साँच्चै नै आजको दिन हामी अति नै खुसी छौँ। सोरेङ मण्डली र विराजमान हुनुहुन्छ एल्डर दिनेश पेगाज्यू and Elder Benjamin Pega, Mister Sudesh Pega, यहाँहरू सबै परिवारलाई पनि म स्वागत जनाउँछु। अनि लेट अम्बर बहादुर पेगा, एबी पेगा हुनुहुन्छ र उहाँको परिवार श्री गाइस पेगाज्यू, श्री उहाँको अन्य छोरा छोरी नाता नातिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि म स्वागत जनाउँछु। लेट ख्रिस्टुदास पेगा, उहाँको परिवारका प्रियजनहरू यहाँ हामी माझमा विराजमान हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत म जनाउँछु। लेट गहर सिंह सुब्बा अनि उहाँका धर्मपत्नी यहाँ अनि छोरी ज्वाइँ विराजमान हुनुहुन्छ, नातिनी, यहाँहरू सबैलाई स्वागत जनाउँछु। लेट गिदोन सुब्बा, उहाँको परिवार प्रियजनलाई पनि म स्वागत जनाउँछु। यहाँहरू चाहिँ हाम्रो मण्डलीमा धेरै काम गरेर प्रभुमा सुत्नुभएको प्रियजनहरू हुन् र अन्य प्रियहरू पनि हामी माझमा विराजमान हुनुहुन्छ, जसले मण्डलीको लागि धेरै दुःख गर्नुभएको छ। उहाँहरूलाई पनि हामी सम्मान आज गर्दैछौँ। त उहाँहरू हुनुहुन्छ रेभरेन्ड बिटी सुकमेमा च्याखुङबाट हुनुहुन्छ। उहाँ वृद्धावस्थामा र बिमारी अवस्थामा भएको कारणले उहाँ आउन सक्नु भएन। उहाँको सुपुत्र एल्डर लाडु लेप्चा लगायत अन्य भाइहरू पनि परिवार प्रियजनहरू पनि यहाँनिर विराजमान हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ। एल्डर एसटी लेप्चा।
एल्डर दिनेश पेगाज्यूलाई पनि खदा लगाइदिने म अनुरोध गर्न चाहन्छु। र आज हामीबिच लेट किन्जाङ लेप्चा, जो सुरुमा यहाँ एउटा कल्पोर्टरको रूपमा उहाँ आउनुभएको थियो र उहाँले आइकन यहाँ पेगा फ्यामिली, कुरुङको फ्यामिली गऱ्यौँ र 2011देखि हामी थाल्यौँ र 11देखि थालेर हामीले 10 वर्ष 2021मा हामीले यो कम्प्लिट गरेका छौँ। 4-5 तला हामीले गरेका छौँ। यो प्रभुलाई हामीले आजको दिनमा यो विषयमा पनि हामी प्रभुलाई हामी धन्यवाद हामी चढाउँछौँ। र जसरी धेरै परिकार चिजहरू मिलेर यो स्वादिष्ट केक बनेको छ, त्यसरी नै यो मण्डली पनि विभिन्न परिवार, विभिन्न भाषा, विभिन्न जाति, विभिन्न वर्णका हामीहरू सबै मिलेर यो केक रूपी एक स्वादिष्ट मण्डली बनेको छ। जसरी पिएस टिम्बु पास्टर बाउलाई म अनुरोध गर्न चाहन्छु।
सारा सृष्टिको मालिक परमेश्वर पिता, धन्यवाद यो आशिषित आनन्दित समयभित्र हामीलाई ल्याउनु भएकोलाई, जहाँ पनि तपाईँ हुनुहुन्छ त्यहाँ हामी स्वर्गको आनन्द अनुभव गर्न सक्छौँ। धन्यवाद छ यतिका तपाईँका प्रिय छोराछोरीहरूलाई विशेष दिनमा भेला गराउनु भएको लागि र यो खुसियालीमा हामीहरू अब यो केक काट्दैछौँ, एकअर्कासँग बाँडचुँड गर्दैछौँ। त्यस्तै हामी आफ्नो जीवनका जम्मै आशिषहरू पनि तपाईँको प्रेम, माया, शान्ति, सद्भावना पनि सधैँ एकअर्कासँग हामीहरू बाँड्न सकौँ। र प्रभु, यो समय बेला र जति पनि कार्यक्रम छ सबमा हामीलाई अगुवाई गर्नुहोस्, येशू प्रभुको नाउँमा।
आमेन। र अब हामी केक काट्नेछौँ। हामी केक काट्नेछौँ।
You very much. मान्छेमा जबसम्म जोस हुन्छ उसलाई चाहिँ जवान नै भनिन्छ। Age is not just a number भन्छ। र हाम्रो युथहरूमा 1990 सालको युथहरूको यो जोस देखेर हामीलाई पनि मण्डलीलाई यो स्तरसम्म ल्याउनको निम्ति धेरै आमा बाउहरूको योगदान छ। अघि तपाईँले सुनिहाल्नुभयो सम्पूर्ण।
डिसेम्बरमा म यहाँ सोरेङ हाई स्कुलमा आएको थिएँ ब्यान्डको लागि सिकाउनुको लागि, म र एकजना मेरो भाइ। त्यसले सिकाउँदै गर्दा चाहिँ म यहाँ पेका बाबुलाई भेट्ने साह्रै इच्छा थियो र दिनेश पेका बाबुलाई मैले भेट्ने मौका पाएँ र अलिकति उहाँलाई जानकारी उहाँबाट लिएँ मैले र मैले उहाँलाई अलिकति दिएँ। इतिहास चाहिँ लामो हुन्छ, म इतिहासमा त्यस्तो ज्ञानी मान्छे होइन, पढ्दाखेरि महा अल्छी लाग्ने इतिहास भन्दाखेरि। अनि त्यति बेला अग्रज हाम्रा मण्डलीका बडा पाखाले सदरल्यान्ड मेखपाले भन्थ्यो, वाक्क लाग्थ्यो, के भनेको जस्तो लाग्थ्यो। परमेश्वरको अनुग्रह 2017देखि मैले लेख्न सुरु गरेँ, बटुल्न सुरु गरेँ। 17 दिन गर्दै गर्दै बिचमा अब निकाल्नु पऱ्यो भन्दा लकडाउन भयो। हाम्रो मिसन आएको चाहिँ स्कटिस मिसन विशेष गरी आएको चाहिँ 150 वर्ष भयो र अब मनाउनुपर्छ, एउटा किताब हुनुपर्छ भन्दा धेरैले हतार नगर्नु भन्यो र बढेर अहिले यहाँसम्म गएको छ। सबै अब यो राइट फ्रम 1800देखि लिएर 1899सम्मको मेरो अब लेख चाहिँ तयारी भयो र त्यो एडिटिङ हुँदैछ। आज एउटा लेख चाहिँ छ तपाईँको सिक्किमको मात्रै छ, खालि सिक्किमको मात्रै देखाउँछु। यो चाहिँ 61 पन्ना छ, सबै चाहिँ म पढ्दिनँ। यसलाई मैले काटेर छाटेर 10 पन्ना बनाएको छु सिक्किमको मात्रै। अनि सोरेङको मात्रै भन्दा त एक पन्ना मात्रै हुन जान्छ, त्यस कारण म अलिक अगाडिदेखि म तपाईँहरूलाई लान चाहन्छु। र विशेष आजको यो जमघट पनि यही हो, हामीले हाम्रो अग्रजहरूलाई सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ अनि परमेश्वरप्रति हामी धन्यवाद हुनुपर्छ र हाम्रो आत्मा बाँचेकोमा हामी परमेश्वरलाई उहाँको योजनाको निम्ति धन्यवाद दिनुपर्छ। देख्दा म पनि लिम्बू है भन्नु मन पऱ्यो। त्यो चाहिँ कसरी भने एक दिन मेरो घरमा तकमा देखेँ, सिल्भरको मेडल देखेँ अनि मेडलमा लेखेको रहेछ सन्चो दोच लिम्बू सुबेदार मेजर 7th battalion British Gorkha लेखेको रहेछ। मेरो बाबालाई सोधेँ को हो भन्दा चाहिँ तेरो बाजे भन्यो। अन्त कसरी हामी राई भयो भने उहाँले धेरै लामो कथा भन्नुभयो। एनिवे 2 मार्क्स त म पाउँदिनँ, त्यसले मैले सुब्बा भन्दा त है। अनि घर घरमा कोही कोही मिसेसले ए तिम्रो सुब्बा हुनु पर्थ्यो नि हौ, के अरे अलिकति ओबिसीमा हुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या। एनिवे मेरो श्रीमती आज हुनुहुन्छ, उहाँ नेवार हुनुहुन्छ है, यहाँ नेवार सर हुनुहुन्छ, नेवारै भन्ने 72 1910सम्म म तपाईँलाई भन्न चाहन्छु, तर त्योभन्दा म अगाडि लान चाहन्छु Eastern Himalayan Mission of the Church of Scotland. अब यहाँलाई विदितै भएको कुरा हो, म पढ्दैछु। यो चाहिँ खासमा 10 पन्ना चाहिँ होइन, वास्तवमा 5 पन्ना मात्रै हो, तर बिचमा अलिकति म आफू थप्दै जाँदा चाहिँ लामो हुनसक्छ कि भन्ने कुरा मात्रै हो। 12:20 भएछ, सायद आधी घन्टा म सक्ने कोसिस म गर्छु। माफ गर्नुहोस्, आज मैले खासमा पावर पोइन्ट ल्याउनु पर्ने थियो रहेछ। अहिले पहाडी भेगमा प्रभुको दासहरूको आगमन साथ यहाँ ज्ञानको ज्योति बलेको हो, यसमा दुई मत छैन। साक्षरता, स्वच्छता, स्वच्छ बस्नु पनि सिकेको छ है, अनि सुन्दरता यस हिमालय भेगमा फैलियो। अब कस्तो थियो हाम्रो बाजे बराजुले हामीलाई थाहा छ। यहाँ सुसमाचार प्रचार अथवा कसैले भनेको जस्तो नयाँ धर्म प्रचारियो अनि धेरै आत्माहरू बाँचे अनि धेरैले आत्माको सुरक्षा पाए। आज हामीले पाएका छौँ। सायद 100 वर्ष अगाडि मिसनरीहरू, प्रभुको दासहरू, म मिसनरी भन्दिनँ, प्रभुको दास भन्न चाहन्छु, यहाँ नआएको भए हामी 100 वर्ष ढिलो हुने थियौँ। ख्रिस्टको सुसमाचार रोकिने, खेदिने, बन्द गर्ने, मारिने, जलाइने काम भए, तर यो अझै प्रबल हुँदै गयो, यति भयङ्कर बढ्यो। हामी विश्वासीहरूको वीरताको कथा जब हामी पढ्छौँ, सुन्छौँ, उनीहरूको रगतले चर्च इस्टाब्लिस भयो।
सोरेङ मात्र होइन तर सिक्किममा कसरी सुसमाचारको कार्य आयो अनि कसरी यहाँका मानिसहरूले येशू प्रभुलाई चिन्न पाए भन्ने कुराहरूको केही जानकारीहरू यहाँहरूले हाम्रो एल्डर सञ्जय सामललाई तपाईँले पाउनुभयो। र यहाँको किताबबाट हामीलाई थाहा भइराखेको कुराहरूमा अब टाढो नजाउँ, हामी सोरेङमा फर्केर आउँदाखेरि सोरेङमा स्कुल स्थापना भएको 1882 होइन, तर पनि उहाँसँग उहाँका दाजुभाइहरूका छोराछोरी थिए जसले नै उहाँलाई देखभाल गरिराख्नु भएको थियो, उहाँसँग साथ दिनुहुन्थ्यो। अनि उहाँ सिक्किममा आएको कुरा अथवा भनौँ सोरेङमा आएको कुरामा दुई कुरा भनौँ। उहाँ पहिला ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, त्यसपछि उहाँ ब्रिटिस आर्मीबाट रिटायर भएर उहाँले मिसनको काममा आफूलाई संलग्न गर्नुभयो, जो चाहिँ एउटा त्यो समयमा अब हामीले हाम्रो भाषामा चल्दै भनिराखेको कुरामा कम्पाउन्डर भएर सोरेङ आउनुभएको, जो हामीले कतिपय कुराहरू पत्ता लगाउँदाखेरि यहाँले भनेको दस्तावेज त हामीले पाएनौँ, तर पनि हामी एकाअर्कालाई सोधखोज गर्दाखेरि सोरेङमा आएको झन्डै लगभग झन्डै 1945तिर उहाँ ब्रिटिस आर्मीबाट भएर यहाँ आउनुभयो।
रिक्वेस्ट गर्न चाहन्छु। अनि दुईटा स्मृति चिन्ह अगाडि ल्याइदिनु, अगाडि एकछिन यहाँ आइदिने म अनुरोध गर्न चाहन्छु। अनि किन्जोङ दोर्जी लेप्चा रहेछ, किन्जोङ दोर्जी मैले माफ गर्नुहोस्, यहाँ नाम मैले थिएन, यो थिएन। र किन्जोङ दोर्जी लेप्चाको परिवारबाट हामी माझ खरसिङ मित लेप्चा आउनुभएको छ र उहाँको परिवार जो आउनुभएको छ आइकन यहाँनिर उहाँको यो स्मृति चिन्ह, प्रेम स्वरूप, सम्मान स्वरूप स्मृति चिन्ह ग्रहण गरिदिने म रिक्वेस्ट गर्न चाहन्छु। डाक्टर बाजे हामी भन्छौँ। र एउटा फोटो पनि, एउटा फोटो पनि उहाँहरूको उहाँ। र अब पिटी तार्गेन बाजेलाई सम्मान स्वरूप हामी स्मृति चिन्ह प्रदान गर्न चाहन्छौँ र उहाँको बिहाफमा यो ग्रहण गरिदिनु हुन म आदरणीय एलएन तार्गेन दाजुलाई म अगाडि निम्ताउँदछु। काइन्डली।
शालोम। प्रभु येशूमा पाइने शान्ति, सुरक्षा, स्वास्थ्य, सन्चो सुविस्ता तपाईँहरू सबैको भाग बनोस्। मसीह शालोम भन्ने अभिवादनमा यति थुप्रो आशिष लुकेको छ। तपाईँहरू सबैलाई फेरि भित्र हृदयको तहबाट नै म भन्न चाहन्छु, मसीह शालोम।
र दोस्रोमा एल्डर एसटी लेप्चा, एल्डर एसटी लेप्चा हुनुहुन्छ, जो यस इभान्जेलिस्ट भइकन सोरेङ चर्चलाई धेरै उहाँले डोर्याउनु भएको हो। त्यति मात्र नभएर उहाँ सोरेङको प्रथम उहाँ हाम्रो सन्डे स्कुल टिचर पनि हुनुहुन्छ। हामीलाई सन्डे स्कुलमा शिक्षा उहाँले दिएर हामीलाई हुर्काउनु भएको र उहाँलाई पनि सम्मानपूर्वक हामी स्मृति चिन्ह हामी प्रदान उहाँलाई गर्न चाहन्छौँ। अनि एल्डर आमालाई पनि हामी यसपालि हामी धेरै धेरै हामी सम्मानित गर्न चाहन्छौँ। पेगा, जसलाई काइँला सर भनिन्थ्यो, काइँला बाजे भनिन्छ, र उहाँको ज्येष्ठ सुपुत्र श्री दिनेश पेगालाई आइदिने म रिक्वेस्ट गर्न चाहन्छु। र उहाँ पहिले इन्डियन आर्मीमा हुनुहुन्थ्यो र उहाँको माइलो सुपुत्र आइरहनु भएको छ सुदेश पेगा, र उहाँ पहिला इन्डियन आर्मीमा हुनुहुन्थ्यो अनि त्यहाँबाट आइकन यहाँ सोरेङमा उहाँले टिचर काम गर्नुभयो, धेरै लामो टिचर काम गर्नुभयो। र उहाँको एउटा चाखलाग्दो कुरा भन्नु पऱ्यो भने उहाँलाई त्यो एउटा सौभाग्य मिल्यो, सिक्किमको दुईजना मुख्यमन्त्रीलाई पढाउने सर हुनुहुन्छ। उहाँ चाहिँ भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीलाई पनि उहाँले पढाउनु भएको थियो अनि वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले साहबलाई पनि उहाँले नै पढाउनु भएको थियो र उहाँ हुनुहुन्थ्यो एल्डर कालु सिंह पेगा। त्यस्तो प्रकारले अर्को हुनुहुन्छ लेट अमरबहादुर पेगा, जसलाई अन्तरे बाजे भनिन्छ। अनि अमरबहादुर पेगा उहाँ इन्डियन दार्जिलिङमा पढेर उहाँ इन्डियन नेभीमा जानुभएको थियो। उहाँ मुम्बईमा काम गर्नुभयो अनि त्यस पश्चात उहाँ केही साल ग्रिसमा पनि काम गर्नुभयो, लन्डनमा पनि काम गर्नुभयो। अनि त्यहाँबाट रिटायर भएर आएर चाहिँ सिक्किममा त्यति बेला धेरै कालो ज्वरोको प्रकोप थियो, उहाँ एउटा मलेरिया इन्सपेक्टरमा धेरै लामो उहाँले काम गर्नुभयो। त्यस पश्चात फेरि उहाँ पदोन्नति भएर हेल्थ एक्सटेन्सन एजुकेटर भइकन उहाँ रिटायर हुनुभयो र उहाँ चाहिँ मेरै बाबा हुनुहुन्छ र म थाप्न चाहन्छु। Thank you. अर्को चरणमा श्री लेट क्रिस्टुदास पेगा हुनुहुन्छ र उहाँ पनि हाम्रो चर्चको धेरै एडभाइजर हुनुहुन्थ्यो, प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। उहाँ फरेस्ट डिपार्टमेन्टमा उहाँ पहिला बिओ हुनुहुन्थ्यो, त्यहाँदेखि बादमा उहाँ एसिस्टेन्ट कन्जर्भेटर अफ फरेस्ट भइकन उहाँ रिटायर हुनुहुन्थ्यो र उहाँको सुपुत्र, एकमात्र सुपुत्र श्री रुबेन मार्क पेगालाई यहाँ आइकन एउटा स्मृति चिन्ह सम्मान स्वरूप यो रिसिभ गरिदिन म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि त्यस पश्चात पासाङ डिकी तामाङ आन्टीलाई यहाँ ल्याइदिने म रिक्वेस्ट गर्न चाहन्छु। कृपया पासाङ डिकी आन्टीलाई, उहाँ हुनुहुन्छ क्रिस्टुदास पेगा, जो उहाँ कान्छा काका भनिकन सबैले चिनिन्थ्यो र उहाँ हुनुहुन्छ लेट पेम्बा तामाङ। उहाँ धेरै पुरानो चर्चमा पहिला डाक्टर बाजेको टाइममा उहाँको ब्याप्टिजम भएको थियो र उहाँले धेरै त्यो सङ्कटको समयमा यो चर्चलाई उहाँले साथ दिनुभयो र उहाँका श्रीमती हुनुहुन्छ श्रीमती पासाङ डिकी तामाङ र उहाँलाई सम्मानपूर्वक यो हामी स्मृति चिन्ह हामीहरू प्रदान गर्न हामी चाहन्छौँ। अनि त्यस पश्चात लेट गरसिंह सुब्बालाई प्रतिनिधित्व गर्दै उहाँका धर्मपत्नी श्रीमती तार्मित सुब्बालाई पनि यता आइदिने म रिक्वेस्ट गर्न चाहन्छु। अलिक यता ल्याइदिनु। र उहाँ हुनुहुन्थ्यो लेट पेम्बा तामाङको श्रीमती पासाङ डिकी तामाङ, हाम्रो मण्डलीका वयोवृद्ध आमा हुनुहुन्छ।
र उहाँ यस्तो बिमारी अवस्थामा हुनुहुन्छ र पनि कहिले पनि चर्चमा एब्सेन्ट बस्नुहुन्न। उहाँ यस्तो वृद्ध अवस्था हुनुहुन्छ, यति हिँड्न साह्रो छ र पनि अहिलेसम्म उहाँ हस्पिटल गएको दिन बाहेक कहिले पनि चर्चमा उहाँ एब्सेन्ट हुनुहुन्न। उहाँ त्यस्तो एउटा आमा हुनुहुन्छ र उहाँलाई हामी बडो हृदयबाट उहाँलाई सम्मान दिन चाहन्छौँ। अनि अर्को चरणमा लेट गहरसिंह सुब्बा, जसलाई एउटा नेपाली टाइटल, उहाँ एउटा नेपाली साहित्यकार अनि इसाई जगतकार पनि एक प्रख्यात साहित्यकार हुनुहुन्छ र उहाँ भानु पुरस्कारले पनि पुरस्कृत हुनुहुन्थ्यो। उहाँ अक्टोबर 1948मा उहाँ जन्मनु भएको थियो भने उहाँ 2016मा उहाँ प्रभुको स्वदेशमा फर्किनुभयो र उहाँ रिटायर्ड हेडमास्टर पनि हुनुहुन्थ्यो। र उहाँका श्रीमती कार्मेन सुब्बालाई सम्मानपूर्वक हामी यो स्मृति चिन्ह प्रदान गर्न गइरहेको छौँ। र उहाँ हुनुहुन्थ्यो गहरसिंह सुब्बा, यो उहाँ चर्चको प्रेसिडेन्ट पनि हुनुभएको थियो अनि धेरै लामो उहाँले एडभाइजर पनि गर्नुभयो। र अब अर्को चरणमा एल्डर गिदोन सुब्बा र उहाँको स्मृति चिन्ह थाप्न म भाइ डिबी सुब्बालाई म अगाडि निम्ताउन चाहन्छु। र उहाँ एल्डर गिदोन सुब्बा हाम्रो चर्चको सबैभन्दा स्ट्रिक्ट दाजु, सबै चाहिँ हामी उहाँसँग डराउँथ्यौँ। प्रभुको नेक्स्ट कोसँग डराउँछ भन्दा हामी गिदोन दाजुसँग डराउँथ्यौँ। एकदम स्ट्रिक्ट, पङ्क्चुअल, डिसिप्लिन। हालैमा उहाँ प्रभुमा सुत्नुभयो र उहाँले वार्ड पञ्चायत पनि गर्नुभयो सोरेङको पञ्चायती राजमा भने उहाँले पोस्ट अफिसमा पनि धेरै लामो काम गर्नुभयो अनि त्यहाँबाट अवकाश प्राप्त भइकन हालै बिते महिना उहाँ प्रभुमा सुत्नुभयो र उहाँलाई पनि सम्मान गर्दै यो स्मृति चिन्ह हामी प्रदान गर्न चाहन्छौँ। र अब उहाँ जसै हामीले यहाँ एल्डर गिदोन सुब्बाको बारेमा तपाईँलाई हामीले छोटकरीमा भन्यो भने हाम्रो चर्चको प्रथम युथ चाहिँ उहाँ लेट एल्डर गिदोन सुब्बा र अहिले उहाँ जीवित हुनुहुन्छ एल्डर दिनेश बेगा, उहाँ दुईजना सोरेङको सुरुको उहाँ युथहरू हुनुहुन्छ। बडो कष्टले उहाँले हामीले चर्चमा हामीलाई गाइड गर्नुभएको र उहाँलाई पनि सम्मानपूर्वक एल्डर दिनेश बेगा जो भूतपूर्व उहाँ एउटा हेडमास्टर पनि हुनुहुन्छ अनि उहाँ नेसनल अवार्डी पनि हुनुहुन्छ अनि चर्चको लामो समयसम्म उहाँ एडभाइजर पनि हुनुहुन्छ र उहाँलाई पनि सम्मानपूर्वक आजको दिनमा हामी सम्पूर्ण मण्डली मिलेर उहाँलाई पनि यो स्मृति चिन्हले हामी सम्मानित गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ एल्डर दिनेश बेगा, सबैको परिचित दिनेश दाजु। र अब अर्को हुनुहुन्छ एल्डर डिटी लेप्चा जो रोम्बकबाट हुनुहुन्छ र उहाँलाई पनि हामी कहिले पनि बिर्साउँदैनौँ। र उहाँ हाम्रो एल्डर एसटी लेप्चाको उहाँ कान्छा भाइ हुनुहुन्छ र उहाँलाई हामी सबैले कान्छा मामा कान्छा मामा भन्थ्यौँ सानोमा र उहाँ पनि एकदमै सोरेङलाई माया गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ आइकन सोरेङको चर्च पनि पहिला जीर्ण अवस्थामा भएकै बेला उहाँले धेरै हामीलाई यहाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामीहरू सम्मानपूर्वक स्मृति चिन्हले उहाँलाई हामीहरू सम्मानित गर्न चाहन्छौँ। र उहाँ हुनुहुन्छ एल्डर डिटी लेप्चा। र यस्तै प्रकारले कतिजनालाई टाढो भएको कारणले कतिजनालाई आजको दिनमा हामीले सम्मान गर्न अझै छुटेको छ। आउँदो दिनमा हामी सबैलाई हामीहरू सम्मान हामी दिँदै हामीहरू जानेछौँ र यो स्मृति चिन्ह दिइकन उहाँहरूलाई सम्मानित तुल्याउनु भएकोमा म पास्टर बाउलाई हामी सम्पूर्ण सोरेङ चर्च परिवारबाट हार्दिक धन्यवाद म टक्राउन चाहन्छु।